फेरि अहिले हामी एकदमै यहाँ दुखित अवस्थामा छौँ र अहिले हाम्रो ईश्वरी भुजेलज्यूको घरमा छौँ। अहिले उहाँ स्वर्गीयवास हुनु भइसकेको छ र अहिले लगभग यो गरुड पूजा भएको धेरै दिन भइसकेको छ। देख्न सक्नुहुन्छ उहाँहरू एकदमै शोकितमा हुनुहुन्छ है। र अहिले हामी के कुरा बुझ्न खोजिरहेका छौँ भन्दाखेरि यो नेपाली ब्रोको चाहिँ मेडिकल स्टेटस किन भन्दाखेरि चाहिँ हामीले पछिल्लो समयमा समाचारमा के सुन्यौँ भन्दाखेरि नेपाली ब्रो डिप्रेसनमा परेको कारणले गर्दाखेरि चाहिँ आफ्नो श्रीमतीको हत्या गरेको भन्ने कुरा आइरहेको छ। अब यो मेडिकल कन्डिसन थियो कि थिएन भन्ने कुरा चाहिँ ईश्वरी भुजेल ज्यूको दिदीबाट हामी बुझ्न प्रयास गर्नेछ, किनभने नेपाली ब्रोलाई उहाँहरूले व्यक्तिगत रूपमा बुझ्नुहुन्थ्यो। उहाँलाई स्वागत, हजुरलाई स्वागत छ हजुर।
हजुर।
त्यो नेपाली ब्रोले चाहिँ म डिप्रेसनमा छु र डिप्रेसन परेको कारणले मैले मारेँ भन्ने नि, जुन नेपाली ब्रो डिप्रेसनमा थियो त तपाईँहरूले कहिले औषधि खुवाउनु भएको अवस्था छ?
थिएन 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 थिएन। यो त्यसले त यो मार्छु काट्छु भनेको त 1-2 महिना अगाडिदेखि पनि यसले त एकदम फलो गरिरहेको मेरो बहिनीलाई। अफिस जाँदा आउँदा जग्गा त पनि होइन, एकदम फलो गरेर हिँडिराखेको हो यसले।
हजुर, भनेपछि यो मार्छु भनेको 2 महिना भयो, काट्छु भनेको 2
1.5-2 महिना अगाडिबाटै यसले एकदमै पर्चा गरिरहेको थियो,
मिडियाबाट भनिरहेको थियो।
भनिरहेको थियो। बाटो बाटोमा ढुक्ने, पिट्ने, कुट्ने, छुरी देखाउने इत्यादि चिज गरिरहेको थियो यसले।
अनि
2-3 महिना अगाडिदेखिको कुरा हो यो।
हजुरहरूमा चाहिँ कस्तो कस्तो व्यवहार हुन्थ्यो उहाँको
हामीसँग चाहिँ एक साल भयो आउने जाने, 1 वर्ष भयो हामीसँग आउने जाने केही पनि थिएन। पोहोर असारदेखिको, पोहोर असारबाट अहिलेसम्म उनीहरूको रिलेसन राम्रो पनि थिएन, आउने जाने पनि थिएन हामीसँग, बोलचाल पनि बाटोघाटोमा भेट्दा पनि बोलचाल पनि केही पनि थिएन।
कहिलेदेखि? हजुर, अब
त्यो बाटो पसलबाट हिँड्थ्यो, तर मलाई पख भनेर चाहिँ हिँड्थ्यो, हात गाडीमाबाट हिँड्दाखेरि चाहिँ अम्रो ठडेर हिँड्थ्यो, बस त्यति नै, बोलचाल केही पनि थिएन।
हजुर, अब तपाईँको बहिनीको बाहेक कसको जीवन चाहिँ जोखिममा थियो जस्तो लाग्छ नेपाली ब्रो हुन्जेल? किनभने
जोखिममा त अब हाम्रो आफन्त जति सबैको जोखिममा थियो, हाम्रो माइती घरतिरको आफन्त जति सबैको, मेरो छोरा, म, बहिनी र अनि त्यसलाई मेरो आफन्त जति अब आमाहरू, दाईहरू भयो, मेरो भदा भदैनी सबैजना, सबैजना होइन।
हजुर,
मेरो भदा आउँदा पनि अस्ति कुटपिट गरेर योभन्दा 1 महिना अगाडि पनि यहीँ कुटपिट गरेर यहीँ समाजहरूले पनि देखिरहनु भएको छ, बिहानै 5 बजे कुटपिट गरेर पनि उसले पठाएको, मेरो बहिनीलाई रकतमै बनाएर पठाएको हो, मेरो उसको छोरालाई पिटेको हो।
अनि तपाईँले भदौलाई पिटेको कुराकानी गर्नुभयो, त्यो चाहिँ किन लुकाइयो त, किन आएन बाहिर? किनभने यो फर्स्ट टाइम
त्यो त हामीले चौकीमा त भनिराखेको थियौँ नि त, चौकीले किन सिरियस भएर लिएन त्यो अब थाहा भएन।
अब पत्रकारहरूले नखिचिदिएपछि के आउँछ र भोलि? अब यस्तो खिच्ने मान्छे पनि भएन।
अब यहाँ खिच्ने मान्छे पनि थिएन, बिहान 5 बजेको कुरा हो।
होइन हजुर, त्यो जस्तो त भदैलाई पिटा कुरा गर्नुभयो नि हजुरले, यो चाहिँ तपाईँको बहिनीलाई हुनुभन्दा अगाडि घटना होइन
हो, 1 महिना अगाडिको कुरा हो यो,
त्यो? अनि त्यो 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 घटना कहाँ, त्यो घटना बाहिर, त्यही त, त्यो घटना बाहिर आयो कि आएन?
यहीँ घरमै यहीँ पिटेको हो, त्यो त आएन।
प्रहरीका 5 चोटि जाँदा पनि प्रहरीले चाहिँ अनुसन्धान गर्दैन भन्ने कुरा आएको छ नि त सर।
प्रहरीलाई हामीले 5 चोटिसम्म निवेदन दिँदा पनि पिटेपछि चाहिँ हामीले निवेदन दिएको छैन।
त्यो भदालाई पिटिसकेपछि नि, भदालाई पिटेपछि तपाईँले
भदालाई पिट्दा चाहिँ मैले चाहिँ मात्रै दिएको हो, तर मैले चाहिँ मात्रै दिएको हो।
अनि त्यो त प्रहरी भदालाई पिटी सुन्नुहोस् है, भदालाई
चौकीमा गएको बाबु, गएको अरे, यिनीहरू आमा छोराहरू गएको हो अरे, तर निवेदन
निवेदन लिएन, मौखिक उजुरी कुटेको उजुरी भएको छ जुन हजुरले सुन्नुहोस्, उहाँले भनिरहनु भएको छ।
हजुर
हो।
हजुर
त्यो प्रहरीले पनि चासो नदिएको घटना देखियो नि त।
हो
किनभने जति बेला समस्या पर्यो, समस्या लिएर जाँदा प्रहरीले गेटबाटै यो
हजुर
खाना
सामान्य हो भनेको अवस्था आयो नि त। बाबुले पनि उतारो भन्दै हुनुहुन्छ नि त।
ल खाऊ न,
हजुर,
त्यसैले
खाऊ खाऊ,
होइन उहाँ बाबु आएको छैन।
चासो लिएको भए त
हजुर, उहाँ बाबु नबोलेको, बाबु त परेन, बाबुलाई त बोल्न।
ल गाह्रो छ।
ए ठिक छ, हो त्यसो भए त्यसलाई क्यान्सल गर्नुपर्छ।
हजुर ठिक छ।
धन्यवाद, तपाईँको कुरा आएन भने त हामीलाई
हजुर हजुर, जस्तो तपाईँलाई अहिले चाहिँ भनौँ न, अहिले अब तपाईँहरू यो गरुड पूजा सकिएपछि हजुरहरू कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ? यो सम्बन्धी जुन अहिले केसहरू भइरहेको छ नि, अब तपाईँहरूले न्याय पाउनको लागि हजुरहरू कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ? केही त योजना गर्नुभयो होला नि, केही त सोच्नु भएको होला नि, तपाईँलाई समाजले होइन अभियन्ताहरूले केही त सिकायो होला नि, कसरी अगाडि बढ्ने योजना गर्नुभएको छ हजुरहरूले यो केसलाई अगाडि बढाउन, तपाईँहरूले न्याय पाउनको लागि?
अब यो केस अब कसरी आउँछ त्यहाँ होइन, अब रिपोर्टिङहरू आउने बाँकी छ, अब त्यो हेरौँ। अब यहाँ अगाडि अब अदालतहरूले के फैसला दिन्छ त्यस कारणले अनि त्यसमा हामी बल्ल पछि त
भनेपछि अदालतले फैसला गरे अनुसार पछि मात्र हजुरहरूले चाहिँ।
पछि भन्नाले अब बुझौँ। अब यो काम अब 2 दिन त बाँकी छ,
हजुर
यसो हो नि त।
2 दिन बाँकी छ होइन।
अब तपाईँलाई मैले अब यस्तो हामीले चाहिँ के बुझ्नु पर्यो भने राज्यमा अपराधीहरूले कसरी अपराध गर्यो भनेर अपराधीलाई अगाडि राखेर राज्यको पुलिस प्रशासनले सार्वजनिक गर्ने हो क्या, बुझ्नुभयो नि?
हजुर हजुर हजुर
र त्यो उहाँहरूलाई के थाहा छ र? रिपोर्टिङको सवालमा मैले तपाईँलाई भने प्रहरीले यो अपराधीले यसरी अपराध गर्यो र पहिला 2 महिना अगाडि
छैन छैन,
हजुर हजुर
यस्तो गर्यो, 3 महिना अगाडि यस्तो गर्यो, 4 महिना अगाडि पहिला यस्तो गर्यो, यसरी
हाम्रो कतिको प्रोसेस चलिरहेको छ
हजुर।
प्रोसेस चलिरहेको थियो। अनि त्यसपछि के गर्यो भन्ने कुरा
होइन,
भनेपछि तपाईँहरूले डिटेलमा सबै प्रोसेसिङ सबै कुरा बताउनु भइसकेको छ प्रहरीलाई?
राज्यको प्रशासनले गर्नु पऱ्यो नि सर।
बताइसकेको छौँ हामीले,
यो ईश्वरी भुजेल बहिनीलाई चाहिँ हत्या गर्नुभन्दा अगाडि के के घटना घटेको छ त्यो सबै बताउनु भएको छ?
गरेर सबै बुझाइसकेको छौँ, सबै भनेछौँ हामीले।
हजुर। प्रहरीले चाहिँ हजुरहरूलाई के भनेको छ? के भनेको छ प्रहरीले?
पढाइहरू के भन्नु अब हुन्छ, तपाईँहरूको यो न्याय पाउनुहुन्छ, छानबिन भइरहेछ,
छानबिन भइरहेछ, हामी कडा कारवाही गर्छौँ, फाइल दह्रो बनाउँछौँ, स्ट्रङ बनाउँछौँ भनेर भन्नुभएको छ।
स्ट्रङ बनाउँछौँ भनेर भन्नुभएको छ।
विश्वास छ
प्रहरीमाथि विश्वास छ हजुरहरूलाई?
अहिले चाहिँ छ।
अहिलेको अब यहाँ
बालाजु चौकीमा अब सबै त्यो प्रहरीहरू पनि चेन्ज हुनु भएको रहेछ पहिलाको।
बाबु बालाजी चौकी प्रहरी चेन्ज हुनु भएर चाहिँ पहिलाकोले चाहिँ अब भए थाहा थिएन होइन, अहिलेको चाहिँ तपाईँहरू एकदमै ढुक्कताले बस्नुहोस्, हामी एकदमै यसलाई एकदमै अगाडि बढाउँछौँ, यसलाई हामी एकदमै सिरियसली हेर्छौँ भनेर भन्नुभएको छ। अब यथार्थ सत्यता ल्याउँछु भन्नुभएको छ, हामी त्यसमा आशा छौँ।
यथार्थ सत्यता ल्याउँछु, सत्यता ल्याउँछु भन्नु खोज्नु, सत्यता नलुकाइ,
अब के कसो सत्यता त्यो घटना के आउँछ अनि त्यहाँबाट अनि हामी अगाडि बढ्छौँ, त्यही हो।
तपाईँहरूलाई सत्यता नलुकाइयोस् भन्ने कुरा हो नि त एकदमै। किनभने अब उहाँ सत्यता मान्छे मारिसकेको छ, अब प्रहर
हजुर।
त्यति हो।
सम्पूर्ण यसो हो नि त सर। यसमा चाहिँ के हो भन्नु होला भने कुनै पनि अपराधीले होइन, कुनै पनि अपराधीले अपराध
भएन बोल्नु बोल्नु
मात्र
गरेपछि के के कसरी अपराध गरे भन्ने कुरा चाहिँ प्रहरी प्रशासनले अनुसन्धान गरेर टक्क सारा मिडियाहरू राखेर पत्रकार सम्मेलन गरेर देश र जनतालाई बुझाइदिने हो, प्रमाण नलुकाइदिने हो र पीडितहरूलाई पनि अगाडि राखेर तपाईँलाई के के गरेको भनेर सिधा पत्रकार सम्मेलन गरेर देखाइदिनु पर्ने हो क्या।
अब भयो है।
अब हाम्रो राज्य व्यवस्थामा चाहिँ पावर र पहुँचको आधारमा काम भइरहेको हो कि होइन, जनतालाई चित्तबुद्ध खालको अनुसन्धान छैन, जनताले के भनिरहेको छ र भएको घटना के हो भनेर स्पष्ट रूपबाट चाहिँ सत्य कुराहरू बाहिर ल्याउने गरेर राज्य प्रशासनले र राज्यका अङ्गहरूले नगरेको अवस्था छ क्या। त्यसैले विश्वास चाहिँ कम छ होइन, किनभने अब विश्वास छैन भनेर काम गर्ने चाहिँ फेरि उनीहरू नै हुन्, उनीहरूले जे गर्ने, तर उनीहरूले त्यो तरिकाले काम गर्ने जस्तै आयो नि त पहिला त्यत्रो घटना 4-5 चोटि प्रहरी कार्यालय जाँदाखेरिमा चाहिँ अनुसन्धान गरेर के हो भनेर नैसियतहरू नदिएको, कारवाही नगरेको कुरा देखियो। एकैचोटि हत्या भएपछि जब ठुलो घटना भइहाल्यो जुन अब त्यहाँ के अरे चाहिँ करेक्सन गर्ने ठाउँै छैन होइन, त्यसैले बेलामा प्रहरी प्रशासनले सुरक्षाको सचेतता पनि अप्नाइदिएन। जस्तै त्यो दिनमा चाहिँ यस्तो घटना भएपछि पुलिसले चाहिँ ओहो यिनीमाथि अलिकति चाहिँ टार्गेट छ है भनेर प्रहरीले अलिकति सुरक्षाको सवालमा अलिकति चोक चोकमा प्रहरी राखिदिएको भए मान्नु न, अब प्रहरीलाई त थाहै हुँदैन
चिसो लाग्ला जस्तो लाग्यो।
प्रहरी प्रशासनबाट सुरक्षा नै भएन उहाँहरूलाई।
यदि चाहिँ त्यो बेलामा चाहिँ यसमा चाहिँ यसो आयो नि सर।
ए त्यत्रो कमेन्ट गर्दा
अब यसमा चाहिँ के देखिन्छ भने कुन मान्छेलाई कहाँ के भइरहेछ भने चाहिँ घटनाको सवालमा प्रहरी प्रशासनले चाहिँ अहिले सुरक्षाको सवालमा जस्तै चोक चोकमा प्रहरी राख्छ नि कहिलेकाहीँ, कुन अपराधी गिरोहहरू कसरी सञ्चालन
अङ्कलले जागिर खाइरहेको छैन, अङ्कलले जागिर खाइरहेको छैन। कहाँ के मारे
यही पहिलाको ठाउँमा
भइरहेछ भन्ने कुरा प्रहरीको त केही पनि
त्यो जुत्तो चप्पलमा हो।
होइन,
निगरानी देखेन नि त। यो तारकेश्वरको जुन ठाउँमा प्रहरीको उपस्थिति त देखेन नि त।
त्यो नजिकै त हो नि।
जस्तै उहाँलाई त्यत्रो घटना र टार्गेट भइसकेपछि यहाँ सुरक्षाको सवालमा सुरक्षा मागिरहेछ,
कहाँ उतै घरपट्टि हो,
होइन, उता त्यो पहिलाको ठाउँतिरै हो नि।
मलाई मार्छ नै भनिसकेको छ भनेपछि यी दुईटाको बिचमा चाहिँ हामीले एउटालाई सुरक्षा पनि प्रदान गर्नुपर्ने र
अलि पहिला यता पनि चप्पलको गोदाम भयो,
तल त राम्रै देखायो होला नि।
अपराध गर्ने व्यक्तिको चाहिँ के छ भनेर कहाँ कसरी गइरहेछ भने फोनहरू लोकेसनहरू हेरेर त्यसको चाहिँ सुरक्षाको सवालमा पनि कुनै एउटा चाहिँ
खोइ कति मलाई थाहा छैन, तल भन्दैन, मलाई दिँदैन।
हो र?
मजबुत संयन्त्र चाहिँ प्रहरी
उही
ए
प्रशासन रहेनछ नि त,
मलाई किन
रहेनछ।
रहेनछ नि।
चाहियो जा भन्यो,
हामीले सिधै देख्यौँ नि, कमसेकम चोकमा
त्यही
कोही
प्रहरी भएको भए ओहो नेपाली ब्रो यसरी आउँदैछ होइन, त्यसपछि गएर चाहिँ यो बहिनी यसरी आउँदैछ भनेर एउटा
भोलिको दिन के पर्छ के पर्दैन भोलि
कहिले कहिले गाह्रो पऱ्यो भने यति ल्याउ त भन्यो भने ढोका राख्ने 50,000
सामान्य खालको सुरक्षाको संयन्त्रले अलिकति चाहिँ घटना परेपछि जाग्नुभन्दा पनि घटना नघट्नको लागि गरिने सुरक्षा व्यवस्था त
ढुकाल्न।
त्यो बाहिर गेट
रहन्छ नि त हाम्रो त,
ए
पैसा पुगेन भनेर 50,000
होइन भन्नुहोस् न त। चोक मैले के भने घटना घटेपछि घटेको, घटना घट्नुभन्दा पहिला गरिने सुरक्षा व्यवस्था त रहन्छ नि त,
मैले त्यति दिनुपर्छ, मलाई यति पैसा चाहियो भन्नु।
हजुर ल ठिक छ। जस्तो बहिनीले अलिक छोरो पर्ने तपाईँलाई उहाँलाई जुन घटना भयो नि त होइन, जस्तो यहाँ त्यत्रो घटना घट्नुभन्दा अगाडि तपाईँहरूले त्यत्रो रिपोर्टहरू गर्दाखेरि चाहिँ पुलिस प्रशासनले कहिले पनि तपाईँहरूको लागि चाहिँ सुरक्षाहरू खटाएनन्, सुरक्षाको लागि केही गरेनन्?
त्यस्तो केही नै गर्नु भएन दिदीले।
त्यत्रो रिपोर्ट गर्दाखेरि पनि
त्यो रिपोर्ट दिदीले दिनुहुन्थ्यो अनि त्यसलाई बोलाउँथ्यो, कुरा हुन्थ्यो। अनि त्यसपछि अब तपाईँहरू घरको कुराहरू हो, घरमै मिलाउनु भन्थ्यो, दुई चारवटा कुराहरू सम्झाउँथ्यो, बुझाउँथ्यो, पठाउँथ्यो। अनि फेरि त्यस्तो घटना हुन्थ्यो, फेरि जान्थ्यौँ, हामी आफै लज्जित भएर आउँथ्यौँ कि।
त्यस्तो सिरियसली हेरिदिएको भए त यो घटना हुँदै हुँदैन थियो नि। पापञ्चरसम्म निवेदन दिँदाखेरि त्यत्रो दिँदाखेरि उनीहरूले सिरियस रूपले हेरिदिएको भए आज मेरो बहिनीको यो अवस्था नै हुँदैन थियो नि।
बालाजु चौकीको पहिलाको प्रशासनको पनि गल्ती छ कि, अब अहिलेको त राम्रै हुनुहुन्छ, आश्वासन दिनुभएको छ होइन। अब पहिलाको चाहिँ सिरियसली लेखिदिनु भएन कसैले पनि।
मान्छे चेन्ज भएर त्यो घटना घट्ने बित्तिकै मान्छे चेन्ज भयो। म पनि गएको थिएँ बिहान शनिबारको दिन, ठ्याक्कै मान्छे चेन्ज भयो भन्ने कुरा आएको थियो।
ए होला,
भने यो चाहिँ उहाँहरूको कानसम्म पुगोस्,
होइन?
5-6 महिना अगाडिको कुरा हो यो।
हामीले बोलेको चाहिँ उहाँहरूको कानमा पुगोस्।
5-6 महिना अगाडिदेखि मान्छे चेन्ज भयो।
हजुर
अत्यन्तै महत्त्वपूर्ण कुरो बोल्नु भएको छ नि त, किनभने हाम्रो देशको पुलिसको सुरक्षा संयन्त्रको सवालमा कुराकानी गर्नु, पुलिसको सुरक्षा संयन्त्रको बारेमा कुरा गर्नुपर्दा त घटना घटेपछि अनुसन्धान गर्न जानुभन्दा अपराध भएपछि त्योभन्दा पहिला अपराध नहुनको लागि सुरक्षा व्यवस्था चाहिँ कडा गर्नुपर्छ क्या।
हजुर
अब त्यो सुरक्षा अवस्था चाहिँ नेपाल प्रहरीको राज्य व्यवस्था कहीँ पनि काहीँ पनि देखिएकै छैन क्या।
बुढो कहाँ गयो, म त जान्छु है।
हेर्नुहोस्, किनभने अब त्यो देखिएको छैन।
हजुर, एउटा महत्त्वपूर्ण प्रश्न होइन, जस्तो यता सुन्नु न, जस्तो यता सुन्नु न, मैले जान्न चाहेको छु, जस्तो तपाईँको बहिनी त सेनामा हुनुहुन्थ्यो नि त, सेनामा भएपछि त अझ उहाँलाई चाहिँ कसरी सुरक्षा गर्ने भनेर सेनाले अझै भूमिका खेल्न पर्थ्यो, किन तपाईँले पटक पटक पुलिस रिपोर्ट गर्दाखेरि पनि यो चाहिँ अलिकति सेनाले पनि अलिकति
दाइत्व चाहिँ भेट्न गएको आएको छैन, आज आउँछु
होइन, सेनाको गल्ती छैन, सेनाको गल्ती त दिदीले भन्नुभएको भयो। दिदीले कति कुराहरू, मनको कुराहरू, रियालिटी कुराहरू हामीलाई भन्नु भएन, सेनालाई पनि भन्नु भएन। सेनालाई भनेको भए उहाँहरूले सेक्युरिटी गार्ड दिनुहुन्थ्यो अरे, सुरक्षा दिनुहुन्थ्यो अरे। दिदी आफैले भन्नु भएन, किनभने घरायसी कुराहरू किन फ्ल्यास गर्ने, किन उ गर्ने, अब डोमिनेट होला के होला भन्ने कुराहरूमा चाहिँ दिदीले भन्नु भएन। त्यही हो कुराहरू हामीलाई त भन्नु भएन, अफिसमा पनि भन्नु भएन अरे।
हजुर जे होस् तपाईँहरूले भनेको भए राम्रो हुन्थ्यो नि,
अफिसमा भन्नुभएको भए सायद
सेनाको दोषै छैन,
जे होस् तपाईँहरूले भनेको भए राम्रो हुन्थ्यो नि,
सेनाको दोष छैन यसमा। हामीले भने अब धेरै हकिकत कुराहरू सबै कुराहरू हामीलाई थाहा थिएन, अलिअलि हल्का थाहा थियो।
किन ज्यान मार्ने धम्की आएपछि त
अनि त्यो कुराहरूमा चाहिँ दिदीले चाहिँ सेनालाई पनि भन्नु भएन, मलाई यस्तो यस्तो ज्यानको सुरक्षा दिनु, मलाई अलिकति हस्बेन्डबाट अलिकति अप्ठ्यारो छ, यस्तो यस्तो गर्नुहुन्छ भनेर दिदीले पनि उता भन्नुभएको है सेनाले दिन्थ्यो सुरक्षा। अनि सेनालाई पनि त्यति रियालिटी दिदीले भन्नु भएन सबै खुलेर कुरा। अनि हामीलाई पनि त्यति धेरै भन्नु भएन कि दुई चारवटा कहिलेकाहीँ झगडा पर्थ्यो, के भयो भन्दाखेरि अब लडेको, भर्याङमा ठोकेको, बाबुले झुकेर हानेको भन्ने कुराहरू गर्नुहुन्थ्यो कि।
भनेपछि आफ्नो श्रीमानलाई जो अझै पनि जोगाउनको लागि त्यो गर्नु भएको
त्यो मायाले
जोगाउनलाई
होइन, त्यस्तो देखियो नि त, आखिर त्यस्तै देखियो होइन, आफ्नो श्रीमानलाई अझै जोगाउनको लागि तपाईँको दिदीले
पछिल्लो
भन्थ्यो।
चाहिँ घटनाहरू लुकाएको देखियो होइन र?
घर परिवारलाई टेन्सन नहोस्, अब दुई दुईवटा बच्चा छ, आमाहरू बुवा हुनुहुन्छ, बुढो भइसक्नुभयो, किन टेन्सन दिने, यतिसम्म त नमार्ला नि त, बुढा हो, हस्बेन्ड हो, यत्रो वर्षसँगै रिलेसनमा बसेको भनेर त्यति ट्रस्ट भयो होला नि त उहाँलाई। उसले पो ट्रस्ट गरेन, माया भएन, मार्यो। मेरो दिदीलाई त ट्रस्ट थियो नि त, यतिसम्म त नगर्ला, कुटपिट गर्ला, हातगोडै भाँचे पनि मार्न चाहिँ नमार्ला भन्ने चाहिँ थियो होला, त्यही भएर चाहिँ दिदीले भन्नु भएन।
हस्, एकदमै यो दर्शकबिन हामीले देखिरहेछौँ, यो सायद अब यो हाम्रो अन्तिम भिडियो, यो उहाँहरूले प्रेस मिट कुनै दिन गर्नुभयो भने त्योभन्दा अगाडिको भिडियो हो, तपाईँ देख्न सक्नुहुन्छ। लगभग उहाँ कति दिनमा हुनुहुन्छ अहिले हजुरहरू? दसौँ दिन भयो, त्यो अझै 3 दिन बाँकी होला होइन?
होइन, अब 12 बुधबार पूर्णिमा भयो, अब 13 दिनमा अनि
मङ्गलबार
मङ्गलबार सकिन्छ।
मङ्गलबारै गर्ने।
2 गते।
यसो पनि गरिदिउँ त्योबाट। अब उहाँहरूले भन्नुभएको छ, बाबुले पनि भन्छ यो कतिपय हाल्ने नहाल्ने भन्ने पनि गरौँला।